सबैलाई नमस्कार। म चाहिँ गर्बे बहादुर मिजार, मेरो घर नीलकण्ठ नगरपालिका वार्ड नम्बर 4। योभन्दा अगाडिको आर्थिक वर्षमा चाहिँ हामीले नगरपालिकाले जुन एउटा ग वर्गको अपाङ्गता भएको व्यक्तिहरूले केही पनि पाएन, नगरपालिकाले केही दिन सकेको छैन। क वर्गलाई चाहिँ सङ्घीय सरकारले मासिक 4000 रुपियाँ दिन्छ, त्यसपछि बिमा पनि निःशुल्क हुन्छ उसको परिवारलाई। अनि ख वर्गका अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ बागमती प्रदेश सरकारले निःशुल्क गरिदिइरहेको छ बिमा, स्वास्थ्य बिमा। र अब नगरपालिकाले के गर्ने त भन्दाखेरि अब ग वर्गको अपाङ्गता भएको व्यक्तिहरूलाई 40% चाहिँ व्यक्तिले तिर्ने, स्वयं व्यक्तिले, र 60% चाहिँ नगरपालिकाले बेहोर्ने गरी चाहिँ गत वर्ष निर्णय भएको थियो। त्यही अनुसार सेवा पाइरहेको थियो भने यो आर्थिक वर्षमा चाहिँ अब 2082-83बाट लागु हुने गरी चाहिँ 100% नै नगरपालिकाले बेहोरिदिने भनेर चाहिँ निर्णय भयो। र त्यही निर्णयलाई चाहिँ अब हामीले यो अपाङ्गता समन्वय समितिको आजको बैठकले पनि हामीले पारित गऱ्यौँ। अबदेखि चाहिँ त्यो लागु हुनेछ। र यसमा के भयो त भन्दाखेरि नगरपालिकाले केही गर्न, अब हाम्रो यो चाहिँ के भएको थियो भने नगरपालिकाले यही परिचय पत्र मात्रै वितरण गर्ने, सिबिआरको कार्यक्रम मात्रै यसलाई निर्णय गर्ने मात्रै भइरहेको थियो। अनि हामीले के भन्यौँ भने अब केही त केही अरू अपाङ्गता भएको व्यक्तिहरूलाई पनि केही गर्नु पर्यो भनेर हामीले आवाज उठायौँ, बैठकमा राख्यौँ। त्यसपछि अनि अब के गर्ने त के गर्ने भन्दा भन्दै अनि हामीले ग वर्गको अपाङ्गता भएको व्यक्तिले केही गरौँ त भन्ने एउटा आह्वान आयो। त्यो अन्तर्गत हामीले पहिला 40% उनीहरूले बेहोर्ने, 60% त नगरपालिका बेहोर्ने भन्ने भएर अब यो आर्थिक वर्षदेखि चाहिँ 40% होइन, अब कुनै पनि के अरे रकम नबेहोर्ने गरी 100% नै नगरपालिकाले बेहोर्ने गरी स्वास्थ्य बिमा भएको छ। अब यो नगरपालिकाभित्र भएका लगभग 275जना ग वर्गका अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ सेवा सुविधा लिन पाउनेछ।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
हस्।